सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो आइसा त जेरी, सबले भन्छन् मलाई त यो आइसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि। दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुईटाको माया बसिया छ गहिरो। कि जेरीसँग कि पहिला इन्द्राणीको मेरीसँगै मिल्नु, अरू कोहीसँग मिल्नु।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। मेरै उनी पुरानी रे आँट गर्ने होइन।
ए सगर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सगर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु। फागुन 2 गते दाइसँग गाउने चिनो सविता दाई सरल बगगण्डकी मैले इजरायलको तेल अभिभमा यस्तै बाजागाजा बजाएरै गाउन लगाएको थिएँ, त्यो हिजो प्रसारण भएको थियो। भनेपछिमा आज ए आयुषा के गाउने हो राति भयो अहिले, ए आयुषा के गाउने हो राति भयो अहिले, धेरै छन् कलाकार यहाँ, समय लिन्न मैले, तिम्रो मनमा के के लाग्छ मनको कुरा बोल, तिमी छौ सबैकी प्रिया मनको कुरा खोल।
मनी आए दोहोरी गीत गाउन, मनी आए दोहोरी गीत गाउन, आए म त जन्मदिन मनाउन।
छोटो भन्यो बुझिन मैले, फेरि अर्को भन्देऊ न आफै।
दोहोरी गाउन कुन रोदीमा झरे, दोहोरी गाउन कुन रोदीमा झरे, सर्वप्रथम सबैलाई ढोक गरे।
सबैलाई ढोक गर्यौ तिमीले, के गर्ने यहाँ मन छ, मन्जु बहिनीले एउटा टुक्का फेरि भन भन्छ।
सबले भन्छन् मलाई त, सबले भन्छन् मलाई त यो आइसा त जेरी, सबले भन्छन् मलाई त यो आइसा त जेरी, पिर नगर्नुहोस् अर्की जेरी जन्मेको छ फेरि, जन्मेको छ फेरि।
अरू धेरै भन्दै भन्दैन म। नेपाली समाजमा गीत सङ्गीत जब फरक र कठिन मोडबाट हिँडेर मौलिक गीत गाउनेहरू ओझेल पर्दै थिए, महोत्सवमा बोलाउन पनि छोडिएको थियो। जसले गीत त्यस्तै खालको यहाँ समाजमा भन्दा धेरै महँगो गर्थ्यो त्यस्तालाई मगाउँ मगाउँ भन्ने बेलामा हामीले मौलिकतामा लड्यौँ। आज यस्ता यस्ता छोरीहरू जन्मिए, यही हो हजुर हामी सबैको सम्पत्ति। अब राति भयो घर जान्छु रमाउँछौँ दम्पति। अब बोल्नुहोस् मन्जु बहिनी, धेरै छन् सम्पत्ति, बजाउने छन् गाउने छन् नाच्ने यहाँ छन् धेरै, किन यहाँ गफ सुन्नु पर्यो? अब भन्नुहोस् मेरै मन्जु यता आऊ तिमी, कपाल तिम्रो खैरो, सबलाई थाहा छ हामी दुईटाको माया बसिया छ गहिरो। एकदम है। टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, टोपबहादुर दाई मुस्कुराउँदा चस्मा खस्न सक्छ, मलाई छोडी उतै माया फेरि बस्न सक्छ, राम्री देखे जसको नजर पनि त्यतै पस्न सक्छ, टोपबहादुर दाई जोगिएर हिँड्नुपर्छ जहिले, यहाँ जमाना ठिक छैन है सोच्नुहोला अहिले। नेताले त आँखा लाने आकाश खसे जस्तो, नेताले त आँखा लाने आकाश खसे जस्तो, हामीलाई भने त्यस्तो हुन्न कहाँ कस्तो कस्तो, नाकमा तिम्रो फुली राम्रो, ओठमा तिम्रो लाली, यस्तै राम्री छँदाखेरि मैले गफ लाउने किन बेकार खाली, तिमीले एउटा टुक्का हान्यौ भने तिम्रै भाका गाउनु, फुली नाकैमा भन्ने गीतले एकछिन यहाँ रमाउनु। यो नानी यति अद्भुत क्षमता छ, तपाईँले एक वर्षभित्र हेर्नुहोला। इन्द्राणीमा मैले धेरै अभ्यास गरेँ, कम्तीमा मैले आजकल नेताहरूलाई दोष लाउन छोडेँ, पहिल्यैबाट लाउँदैन थिएँ। एउटा इन्द्राणी मजाले तलब दिएर कोहीलाई तलब नदिकन राखेर मैले 10 वर्ष बिताऊँ भनेर चाहँदा त सकिनँ, सबै छोड्दै जानेका गए। नेताहरूले पनि बिचरा यसो ठुलो भइरहेछन्, पार्टी खोलेर अध्यक्ष हो भन्दा फुट्दा हुन् जस्तो लाग्छ आजकल त। त्यसकारण मैले के भन्छु भने अब यी आयुषाहरूको पालामा फेरि उत्पादन त हुन्, कार्यक्रम चलाउने र फेरि इन्द्राणीको टिम खोज्दै जान नपरोस्, यही भन्छु। भन्छु भने टुच्च भनिहालेँ, तपाईँ त बुढेसकालमा हामी सँगै हो, कुरै छैन भन्दै अब बहिनीले गाउनुहुन्छ Indrani.com YouTube, Indrani Samaj YouTube, www.Indrani Samaj website, यहाँ हेर्नुभयो भने सबैले थाहा पाइहाल्नुहुन्छ। म दिनभरि लाइभ 1 घन्टा बोल्ने मान्छेले यहाँ समय खानुभन्दा यो क्विन रोदी घरलाई यो हप्ताभित्र सर्लक्कै इन्द्राणीमा आउने निम्तो दिएर अहिले मन्जु पौडेल बहिनी र मैले समय भयो भने दोहोरी त मेरो उहाँसँगै मिल्छ कि जेरीसँग कि पहिला इन्द्राणीको मेरीसँगै मिल्ने हो, अरू कोहीसँग मिल्दैन। मेरो त त्यस्तो खतरा जान्छ। अनि शर्मिला बहिनीसँग गाउन लाग्यो भने आफैलाई लाज लाग्छ, यति मिठो स्वर छ बहिनीको, मेरो त्यस्तो छैन, बडा समस्या। ल धेरै धन्यवाद छ बोलाउनु भयो। यस्तो शर्मिला गुरुङ र अमर बिराई गुरुङ जस्तोलाई सम्मान विशिष्ट खालको गर्दा यो क्विन रोदी क्लबलाई म सलाम गर्छु। अहिले बहिनीको सुनाम, तपाईँले र मैले दुई दुईटा टुक्का गाउँला बास।
फेरि गाउन क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा। क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा। क्विन रोदी झरे सर्वप्रथम सबैलाई ढोकरे फुलिन कैमा, हजारौँ सपना मेरो आँखैमा, हजारौँ सपना मेरो आँखैमा।
त्यो नानीलाई दोहोरी गाउन जुट्ने खालको भएन, त्यही भएर उसलाई त्यति ऊ आएन। छत्रबहादुर साई भए अथवा आज पशुपति शर्माज्यूसँग गाएको गीत यति राम्रो छ, बेलुका इन्द्राणी.com हेर्नुहोला। अब भने यो नानीको गीतहरू हेर्नको लागि फुलिनाकैमा अत्यन्तै अहिले चलिरहेको छ। आज ट्रेनिङ नम्बर 4 मा रहेछ, मैले हेरेको थिएँ अघि। र अब हामीले धेरै समय लिनुहुन्न, मन्जु बहिनीले र मैले माझी दाई पोखरा फेवातालको भाकामा दुईटा टक्क मात्रै गाऊँ, किनभने अमर दाजुका गीत यति मिठा छन्, मलाई त्यति मनपर्छ गोगन पानीमा, होइन? हे हा हो ल भाइ छोपिदिउँ है, मलाई दिनभरि कराएको त्यस्तो आवाज छैन, मेरो आवाज छोप्दिन आउँछ एउटा भाइ। हे रातिको 11 बज्यो बन्न सक्छ 12, रातिको 11 बज्यो बन्न सक्छ 12, उही पुराना दिन सम्झेर छड्के नजर मार।
माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नराम्रो ख्याल ख्यालको। लम्बाया साँच्चैको नराम्रो ख्याल ख्यालको।
हे सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन, सत्य कुरा बोल्नु पर्छ ढाँटेर त भएन। मेरै उनी पुरानी रे आँट गर्ने होइन।
हे हातमा पनि माइक तिम्रो नारी मानी माइक, हातमा पनि माइक तिम्रो नारी मानी माइक, सबले भन्छन् मन्जु पौडेल यही कणेललाई लाइक।
माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नराम्रो ख्याल ख्यालको। माझी दाइ पोखरा फेवातालको लम्बाया साँच्चैको नराम्रो ख्याल
आजै खर्च दिन्छु पर्छ भने पाल्नु, सघर आजै खर्च दिन्छु पर्छ भने पाल्नु, न त मन्दिर न त लगन क्यारी सिन्दुर हाल्नु।
माझीदाई पोखरा फेवा तालको, लामाया साँच्चैको नराम्रो ख्याल ख्यालको।